हेलो एभ्रिवान, हामी चाहिँ आज यता एडिलेडको इन्टरनेसनल एयरपोर्टमा छौँ र हामी चाहिँ we are heading towards Tasmania. यो जुन अडियो चाहिँ हामीले माइकबाट गरेको थियौँ र त्यो सायद सेटिङमा हाम्रो केही कैफत थियो होला, त्यसले गर्दा पछाडिको एकदमै लाउड ब्याकग्राउन्ड नोइज आएको हुनाले गर्दाखेरि मैले फेरि यो एक्स्ट्रा भोइस रेकर्ड गरेर राख्नु परेको छ यो भिडियोमा।
ल, हाम्रो आज होबार्टको यात्रा हुँदैछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो। यो मेरो दोस्रो चोटि हो।
पहिलोचोटि हामीले खासै धेरै एक्सप्लोर गर्न पाएको थिएनौँ, सो होपफुली this time चाहिँ अलिकति होइन घुम्न मजाले पाउँछौँ होला।
Yes, so excited.
अनि हाम्रो साथी चेतनलाई पनि सम्झिरहेछौँ। He is going to pick us up from the airport होइन, अनि we will have lots of fun धेरै ठाउँ।
र फाइनली हजुरले यहाँ देख्न सक्नुहुनेछ, टक्क हामीले भिडियोमा जुन दृश्य देखाइरहेछौँ यो चाहिँ हामी होबर्ट ट्याजमेनिया एउटा अस्ट्रेलियाको एउटा टापु भयो, आइल्यान्ड हुन्छ, एउटा लार्ज साइजको एउटा आइल्यान्ड छ भने यो हामी चाहिँ यसको क्यापिटल सिटी होबर्टमा ल्यान्डिङ हुन लागेको क्लिप हो यो। यति सुन्दर छ, हजुरहरूले त्यो खुला आकाश देखिरहनु भएको छ, हरियो हरियालीले भरिपूर्ण एउटा सहर। It's naturally beautiful, धेरै राम्रो छ। हामीले नेक्स्ट 5 डेज यहीँ बिताउनेछौँ होबर्ट अनि लगायत अन्य सिटीहरू, ट्याजमेनियाको लन्सिस्टन भन्ने अर्को सिटी छ, त्यहाँ पनि हामी जानेछौँ र हामीले चाहिँ क्लिप हजुरहरूलाई यसरी नै रेकर्ड गर्दै देखाउनेछौँ। Wow, so nice, we are about to land. र फाइनली हामीले चाहिँ आफ्नो ब्यागेजहरू क्लेम गरेर टक्क पिकअप एन्ड ड्रप अफमा जाँदैछौँ र हामीलाई पिकअप गर्न मेरो साथी, बाल्यकालदेखिको साथी चेतन आउनुभएको छ। उहाँ चाहिँ अलिकति लजालु टाइपको पनि हुनुहुन्छ, हजुरहरूले त्यहाँ देखिरहनु भएको छ। र हामी चाहिँ स्कुल पढ्दादेखिको साथी, युनिफर्मदेखि अहिले एडल्टहुडसम्म सँगै छौँ। एउटा फोटो पनि खिचिहाल्यौँ हामीले त्यहाँ। र हामी चाहिँ एयरपोर्टदेखि सिधै चेतनको घरमा पुग्यौँ र घरदेखि हाम्रो जुन रुम थियो त्यहाँदेखि टक्क हेर्दा चाहिँ यो भ्यू, ओहो यति सुन्दर थियो, शब्दले बयान गर्न सकिन्न। त्यो डाँडा काँडा हरियाली, आहा कति राम्रो। र यो जुन अहिले देखिरहनु भएको चाहिँ चेतनको गाउँ होबर्टको एउटा सबर्ब क्लेमनमा पर्छ। कति सुन्दर छ घरहरू, त्यो डाँडा काँडामा देख्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो भयो हाम्रो स्टे, एकदम हस्पिटालिटी वाइज पनि चेतनको घरमा अत्यन्तै रमाइलो भयो हामीलाई बस्न। अङ्कल आन्टीले कति धेरै माया गर्नुभएको थियो। So we love our stay in Hobart. र यो क्लिपहरू हेर्नुहोस् कति सुन्दर छ, एकदम ट्याजमेनियाको ब्युटी नै हो कि यो, एकदम हरियालीहरू डाँडा काँडा भनेको चाहिँ। So it's a naturally beautiful state in Australia overall र एउटा हेभन स्टेट पनि भनिन्छ।
गुड मर्निङ, म चाहिँ आज होबर्टमा छु।